दिव्य ज्ञानको बाँकी अंशहरू क्रमशः प्रस्तुत गर्दैछु। अर्जुन उवाच अपरम भवतो जन्म परम जन्म विवस्वतः कथमेतत् विजानीया तो माधव प्रोक्तवानिति। अनुवादमा अर्जुनले भने, सूर्यदेव विवस्वानको जन्म पहिल्यै भएको थियो, हजुरको जन्म बल्ल अहिले भएको छ भने यो विज्ञान हजुरले उनलाई पहिल्यै बताउनु भएको थियो भन्ने कुरा मैले कसरी बुझौँ? यदि अर्जुन भगवानका मानिएका भक्त हुन् भने उनले कृष्णका कुरामा किन विश्वास गर्न सकेनन्? यथार्थ कुरा के हो भने अर्जुनले आफ्ना लागि यो कुरा सोधिरहेका छैनन्। यो जिज्ञासा त उनले तिनीहरूका लागि गरेका हुन् जसको भगवानमा विश्वास छैन। अथवा यो प्रश्न ती असुरहरूका निमित्त गरिएको हो जो कृष्ण भगवान मान्ने कुरामा सहमत छैनन्। उनीहरूका लागि भनेर नै अर्जुनले भगवान कृष्णका सम्बन्धमा आफूलाई केही थाहै नभए झैँ गरी यो प्रश्न सोधेका हुन्। कृष्ण भगवान भन्नुहुन्छ, उहाँ हरेक वस्तुका मूल स्रोत हुनुहुन्छ र उहाँ नै अन्तिम ब्रह्म हुनुहुन्छ भन्ने अर्जुनलाई राम्रोसँग थाहा थियो। यो कुरा दशौं अध्यायमा स्पष्ट हुन्छ। अवश्य नै कृष्ण यस धरतीमा देवकीका छोराका रूपमा पनि अवतीर्ण हुनुभयो, तर उनै कृष्ण कसरी उही शाश्वत आदि पुरुष भगवानको रूपमा रहिरहनुभयो? सर्वसाधारण मानिसका लागि यो कुरा बुझ्न गाह्रो छ। त्यसैले यो विषयमा स्पष्ट पार्नका लागि नै अर्जुनले भगवान श्रीकृष्णसँग यस्तो प्रश्न सोधेको हुन्, ताकि स्वयं कृष्णबाटै यसको आधिकारिक उत्तर पाइयोस्। आज मात्रै होइन, अनादिकालदेखि नै सारा संसारले कृष्णलाई परम प्रमाण मान्दै आएको छ। केवल असुरहरूले मात्र यसलाई स्वीकार गर्दैनन्। जे होस्, कृष्ण सर्वस्वीकृत परम प्रमाण हुनुहुन्छ। त्यसैले अर्जुनले उहाँसँग यो प्रश्न राखेका हुन्। उहाँले आफ्ना बारेमा असुरहरूद्वारा चित्रण गरिएको भन्दा भिन्न किसिमको बयान दिनुहुन्छ। असुरहरू सधैँ आफू र आफ्ना अनुयायीहरूले मात्र बुझ्ने गरी विकृत ढङ्गले उहाँको चित्रण गर्ने कोसिस गर्दछन्। हरेक व्यक्तिले आफ्नै हितका लागि पनि कृष्ण विज्ञान बुझ्नु आवश्यक छ। जब कृष्णले आफ्ना बारेमा आफै बताउँदै हुनुहुन्छ भने त्यो सारा संसारकै लागि मङ्गलमय विषय हुनेछ। असुरका लागि कृष्णले आफ्नो बारेमा गरेको यो बयान अनौठो लाग्न सक्छ, किनभने असुरहरू सधैँ आफ्नै दृष्टिकोण अनुसार कृष्णको अध्ययन गर्छन्, तर भक्तजनहरू भने स्वयं कृष्णद्वारा आफ्ना बारेमा गरिएको बयानलाई हृदयदेखि नै स्वागत गर्दछन्। भक्तहरू कृष्णका यस्ता प्रामाणिक वचनहरूलाई सधैँ स्वागत गर्छन्, किनभने उनीहरू कृष्णका बारेमा धेरैभन्दा धेरै कुरा जान्न उत्सुक हुन्छन्। यसरी कृष्णलाई एउटा सामान्य व्यक्ति मान्ने नास्तिकहरूले पनि कृष्ण अति मानव हुनुहुन्छ, सच्चिदानन्दमय विग्रह हुनुहुन्छ, दिव्य हुनुहुन्छ, प्रकृतिका तीन गुणहरू भन्दा परम हुनुहुन्छ र देश तथा कालको प्रभावभन्दा माथि हुनुहुन्छ भन्ने बुझ्न सक्नेछन्। अर्जुनका स्तरका कृष्ण भक्तहरूलाई कृष्णका दिव्य स्वरूपको बारेमा कहिले पनि भ्रम हुन सक्दैन। कृष्णलाई भौतिक प्रकृतिका गुणहरूको अधीनमा रहने एउटा सामान्य व्यक्ति सरह ठान्ने नास्तिकहरूलाई चुनौती दिनका लागि मात्रै अर्जुनले कृष्णका सामु यस्तो प्रश्न राखेका हुन्। भगवान भन्नुहुन्छ, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। भगवानले भन्नुभयो, हे परन्तप अर्जुन, तिम्रा र मेरा धेरै धेरै जन्महरू बितिसके। मलाई ती सबैको सम्झना छ, तर तिमीले त्यो सम्झना गर्न सक्दैनौ। म उनै आदि पुरुष भगवान गोविन्दको उपासना गर्दछु, जो अद्वैत हुनुहुन्छ, अच्युत तथा अनादि हुनुहुन्छ। असीमित रूपमा उहाँको विस्तार भएको छ र उहाँ आदि वा पुरातन हुनुहुन्छ, तापनि उहाँ सधैँ नवयौवनले परिपूर्ण देखिनुहुन्छ। भगवानको यस्तो सच्चिदानन्दमय स्वरूपको ज्ञान प्राय उच्च कोटिका वैदिक विद्वानहरूलाई हुन्छ, तर विशुद्ध तथा अनन्य भक्तहरूले भगवानका यस्ता स्वरूपहरूको दर्शन सधैँ पाइरहन्छन्। म उनै आदि पुरुष गोविन्दको भजन गर्छु, जो सधैँ राम, नृसिंह र अन्य अनेक अवतार तथा अंशावतारमा विद्यमान हुनुहुन्छ अनि सँगसँगै आदि पुरुष भगवान कृष्णका रूपमा विख्यात भएर स्वयं पनि अवतरित हुनुहुन्छ। वेदमा पनि भनिएको छ, भगवान अद्वय हुनुहुन्छ, तापनि स्वयं असंख्य रूपहरूमा देखा पर्नुहुन्छ। उहाँ अनेकौं रङमा परिवर्तित भएर पनि एउटै रहिरहने वैदुर्य मणि जस्ता हुनुहुन्छ। शुद्ध तथा निष्काम भक्तहरूले मात्रै उहाँका ती विविध रूपहरूलाई बुझ्न सक्दछ। केवल वेदाध्ययन गरेर उहाँलाई बुझ्न सकिँदैन। भनिएको पनि छ, वेदेषु दुर्लभ दुर्लभात्मन भक्तौ, वेदेषु दुर्लभ म दुर्लभ भावात्म भक्तौ। अर्जुन जस्ता भक्तहरू भगवानका नित्य सखा हुन्। जति बेला भगवानको अवतार लिनुहुन्छ, उहाँका पार्षद भक्तहरू पनि त्यस बखत विभिन्न रूपमा उहाँको सेवा गर्नका लागि भगवानसँगै अवतरित हुनुहुन्छ। अर्जुन यस्तै किसिमका भक्त हुन् जो श्लोकबाट के कुराको संकेत पाइन्छ भने लाखौं वर्ष अघि भगवान कृष्णले सूर्यदेव विवस्वानलाई भगवत गीताको उपदेश दिँदा अर्जुन पनि कुनै अर्कै रूपमा त्यस बखत विद्यमान थिए। भगवान र अर्जुनका बीचमा के फरक छ भने भगवानलाई त्यो घटनाको पुरा सम्झना छ, तर अर्जुनलाई त्यसको सम्झना छैन। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण।